मंगलबार मध्यरातसम्म आइजिपी सहितको छलफलमा बसेका गृहमन्त्री सुधन गुरुङले के निर्णय गर्दैछन् भन्ने आम कौतूहलता बढिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न केही बेर अघि उनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका छन्। एकातिर गुरुङले राजीनामा दिन सक्ने आकलन गरिएको छ भने अर्कातिर आइजिपी सहितका उच्च पदस्थसँग गएराति 5 घण्टा लामो छलफल गरेका गुरुङले थप कडा एक्सन चाल्न सक्ने अनुमान गरिएको छ। हाई प्रोफाइलको पक्राउ लिस्ट सहित उनी प्रधानमन्त्री बालेन्द्र शाहसँग एप्रुभका लागि पुगेको कतिपयको अनुमान रहेको छ। राजीनामाको चौतर्फी दबाब परेपछि गृहमन्त्री सुधन गुरुङले केही दिन यता भेटघाटलाई तीव्र बनाएका छन्। हिजो दिउँसो मात्रै पार्टी सभापति रवि लामिछानेलाई भेट्न लामिछाने निवास बुढा नीलकण्ठ पुगेका गुरुङ बुढा नीलकण्ठबाट फर्के लगत्तै प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। मंगलबार अपराह्न मन्त्री परिषदको बैठक सुरु हुनुअघि उनी प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगेका थिए। भेटघाटमा के कुरा भयो भन्ने विषय केही नबाहिरिए पनि गुरुङले आफूलाई अनावश्यक विवादमा तानिएको भन्दै प्रधानमन्त्री र पार्टी सभापतिसँग गुनासो गरेको बुझिएको छ। यसअघि सोमबार साँझ पनि उनी प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। उनले प्रधानमन्त्रीसँगको भेटमा स्पष्टीकरण बुझाएको खबर बाहिरिएको थियो। उता गृहमन्त्री गुरुङले पार्टी सभापति रवि लामिछानेलाई भेट्नुअघि लामिछानेलाई भेट्न मंगलबार रासोपा सांसद अमरेश कुमार सिंह पुगेका थिए। सिंह गुरुङलाई हटाएर आफूलाई गृहमन्त्री बनाउनु पर्ने लबिङमा रहेको रासोपा स्रोतले जनाएको छ। स्रोतका अनुसार आफूले काङ्ग्रेस सभापति गगन थापालाई चुनावमा हराएको भन्दै सिंहले सभापति लामिछानेसँग गृहमन्त्रीको असली हकदार आफू रहेको जिकिर गरेका थिए। यता गृहमन्त्री सुदन गुरुङले भने आफ्नो कामबाट तर्सिएर परम्परागत शक्ति र केही मिडियाहरू आफ्ना विरुद्ध लागेको बताउँदै आएका छन्। उनले सोमबार मात्रै सामाजिक सञ्जाल फेसबुकमा एउटा चेतावनीयुक्त स्टाटस लेखेका थिए भने अर्को स्पष्टीकरण उनले लेखेको चेतावनीयुक्त स्टाटस यस्तो थियो। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपट्टि मात्र हो। कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन। यो स्टाटस लेख्नु अघि उनले सामाजिक सञ्जाल मार्फत नै आफ्ना विषयमा उठेका प्रश्नबारे स्पष्टीकरण दिएका थिए। उनले दिएको स्पष्टीकरणको पूर्ण पाठ यस्तो थियो। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन, हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो।
प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाणसहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतोको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ, हल्लामा होइन, प्रमाणमा उभिन। धन्यवाद।
परिवर्तनमा योगदान दिनु भएको छ। त्यो सम्मान गर्दै हामी यो चुनावको माहौलमा उभिँदै गर्दाखेरि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र धेरै जिम्मेवारीका साथ आएका छौँ हामी सबैजना। हाम्रो देशको बाटो, यो जिम्मेवारी हामीले पुरा गर्नलाई हामीलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्ने छ। हामीले धेरै समस्या देखेको एउटा नागरिक तहमा म हजुरहरूलाई भन्छु र तपाईँहरूलाई आश्वासन गर्न चाहन्छु। नागरिक तहमा हामीले धेरै जसो समस्या हामीले के के मात्र भोगेका छौँ भन्दाखेरि यो हाम्रो धेरै जसो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, कतै एम्बुलेन्सहरू हुन्छ, कतै हाम्रो सिकेडीहरू हुन्छ। त्यसको कारणले चाहिँ हामीलाई सम्पूर्ण मजदुरहरूलाई कभर गर्न जिम्मेवारी परेको छ। त्यो अनुसारले काम गर्ने भनेर तपाईँको म हजुरलाई निवेदन गरेर त्यो अनुसारमा आग्रह गर्न चाहन्छु।
ए साथी, त्यो नउठाउनु न।
पहिलो कुरा चाहिँ मैले त्यो भनेँ, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टको लागि। हामी साधारण नागरिक तहबाट आएका छौँ र साधारण नागरिकको हिसाबले हामी काम कारबाही हामीले अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गरेन, किन जेनजीहरूले यत्रो आन्दोलन, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गरेन? धेरै तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यति विदेश पलायन हुने अवस्था छ। हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जङ्गी कि क्या हो भन्ने सबले सोच्ने अवस्था भइसकेको छ, तर होइन, सबैजनाको लागि देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई पनि पढाउने हाम्रो विभागहरू, कार्यालयहरू छ। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लागेको छ। जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर त्यो फाइल मिलाउनुको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनुपर्ने, गर्नुपर्ने service delivery without any bribe, one door service पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सर्भिस डेलिभरी त्यही अनुसारमा निर्देशहरू दिएँ ताकि नागरिकहरू कर्मचारीसँग ठोक्किनु नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोक्किनु नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हो। मेरो विचारमा चाहिँ पहिला नै हामी सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा हिसाब पनि पुग्नु गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो सेवा दिइआएछौँ हामीले।
ए कहाँ आएको बिचमा यार, अलि अगाडि साइड गरिदिनु।
हामीले बिर्सिनै नहुने कुरा, अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेको छ। हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट दिनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनुहुन्छ। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्ने छ। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाऊ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालयले लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरूले धाइराख्नु पर्ने कारण के हो? This is not called good governance. We need to set an example in this country. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नु हुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ। अब हाम्रो धेरै जस्तो हजुरले देखिसक्नुभयो, मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ र मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भनेर म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह। हजुरहरूको हातमा धेरै कुरा रहेछ, मैले पहिला पनि भनेको छु र अहिले पनि भन्ने गर्छु। तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि तपाईँहरूले यस्तो यस्तो नगरिदिनु हुन म हजुरलाई एकदम मनैदेखि आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ, हामीले त्यसमा इन्टरफियरेन्स गर्नु हाम्रो मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु, एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो सोचसाचहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरले न्युज प्रकाशन गर्नु हुन म हजुरलाई सम्पूर्ण आग्रह गरेँ र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भनेदेखि अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास, हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लान बनाउँछौँ, त्यही अनुसारमा कार्यक्रम बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आएर राखिदिने हामी प्रविधिको हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छ।
अनुसारमा काम गर्दै अगाडि। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कतिपय आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन चाहिँ सरकारलाई सपोर्ट गरेका थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो। र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हामी सुशासनको लागि हामी यहाँ काम गर्नुपर्ने हुन्छ। र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला पछितिर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्री निवासमा जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिन्नौँ, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। बोली हामी कमै बोल्छौँ। Thank you so much, धेरै धेरै धन्यवाद।
माननीय गृहमन्त्रीज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र यो स्वागत कार्यक्रम पनि।